नमस्कार, तपाईलाई हाम्रो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। रबि र शालिकराम पुडासैनीको हत्याकाण्डको बारेमा फेरि पनि अदालतले 5 दिनको लागि म्याद थप गरेको छ। तर पछिल्लो समयअनुसार रबि लामिछाने र शालिकराम पुडासैनी एकदमै राम्रो मिल्ने साथी, उनको यो फेसबुकबाट हामीले लिएको केही फोटोहरूबाट पनि थाहा हुन्छ कि उनी केही समय अगाडि एपी1 टेलिभिजनबाट प्रसारण भएको को बन्छ करोडपतिबाट पनि उनीहरूको टिम सँगै गएको थियो। त्यहाँ हामीले शालिकराम पुडासैनीलाई पनि देख्न सक्छौँ र होलीमा पनि सँगै होली खेलेको देख्न सक्छौँ। त्यही कारणले रबि लामिछानेको निकै राम्रो राम्रो प्रमाणहरू यतिखेर भेट्न सकिएको छ। हामीले भेटिरहेका छौँ, हामीले अनुसन्धान गरिरहेका छौँ र आजको फैसला अनुसार फेरि पनि 5 दिनको लागि अदालतले म्याद थप गरेको छ। तपाईलाई के लाग्छ, रबि लामिछाने कतिको निर्दोष छन्? हामी सबै न्यायको पक्षमा बोलौँ, हामी सबै न्यायको सपोर्ट गरौँ। रबि लामिछानेको बारेमा तपाईलाई के लाग्छ? रबि लामिछानेले के शालिकराम पुडासैनीलाई आत्महत्या गर्न बाध्य नै बनाएका हुन् वा यो कुनै रबि लामिछानेलाई फसाउनको लागि गरिएको षड्यन्त्र हो? यो बारेमा धेरै टिका टिप्पणीहरू आइरहेका छन्, धेरै खबरहरू आइरहेका छन्, धेरै सूचनाहरू आइरहेका छन्। तर उनको शरीरमा विभिन्न खालको डामहरू देखिनु, केही खुट्टाहरूमा केही घाउहरू, चोटपटकहरू देखिनु, ती कुराहरूले पनि उनलाई मारिएको हो, हत्या गरिएको भन्ने कुराहरू अहिले आइरहेको छ। त्यसैले हामी सबैजना सपोर्ट गरौँ, हामी सबैजनाले साथ दिउँ। रबि लामिछाने अहिले यतिखेर जुन उसमा छन्, हिरासतमा छन्, यहाँ हिरासतमा भइरहँदाखेरि रबि लामिछाने जबदेखि हिरासतमा गए त्यस दिनदेखि विभिन्नले अहिले रडाको मचाइरहेका छन् नेपालमा। उनीहरूले एकदम फाइदा लुटिरहेका छन्। यदि रबि छाने का लागि रमेश प्रसाईले भनेको कुरा याद छ हामीलाई कि रबि लामिछाने हिरासतमा हुँदाखेरि धेरैजनाले अहिले धेरै केसहरू आइसकेका छन्, धेरै केसहरू अहिले अगाडि बढिरहेका छन्। त्यसै कारणले अब रबि लामिछानेलाई हामीले निःशर्त रिहाको माग गर्दै रबि लामिछानेलाई चाहिँ हामीले निर्दोष साबित गरेर हामीले हिरासतबाट रिहा गरेर खुसियाली मनाउनको लागि हामी त आतुर छौँ। के तपाईँहरू पनि आतुर हुनुहुन्छ? तपाईँको मनमा लागेको कुरा रबि लामिछानेको बारेमा तपाईँ जति पनि साथीहरू धेरै समर्थन गरिरहनु भएको छ, उहाँको लागि एक एक शब्द तलपट्टि कमेन्टमा कमेन्ट बक्स गर्नुहोला। साथसाथमा मोर अपडेटको लागि यस्तै नयाँ नयाँ न्युजको लागि हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।